हेलो साथीहरू, good morning to you all. हिजो म तपाईहरुलाई DJI flip ड्रोनको यो मोडेलको चाहिँ अनबक्सिङ भिडियो टिकटकमा सेयर गरेको थिएँ भने आज म यो सामग्रीमा तपाईहरुलाई यो अनबक्सिङ पछि अब DJI flip ड्रोनको के कस्तो फिचरहरू छ र हाम्रो बजेटले एफोर्ड गर्न सकिन्छ कि सकिन्न र बिगिनर्सले लिने कि नलिने भन्ने कुरामा चाहिँ विथ फिचर्स म तपाईहरुलाई आजको यो भिडियोमा चाहिँ भन्न जाँदैछु। यसलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। DJI flip जुन ड्रोन छ, अहिले चलिरहेको ड्रोनहरूमध्ये यो सेमी प्रोफेसनल भनौँ, यसलाई हामीले प्रोफेसनल भन्न चाहिँ मिल्दैन, semi professional 4K HD video shoot गर्ने ड्रोन म तपाईहरुलाई आज एक्सप्लानेसन सहितको यो रिभ्यू भिडियो चाहिँ लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा हामीलाई चाहिँ आउने भनेको यो दुईवटा केबल आउँछ। यो दुईवटा केबल चाहिँ एउटा एन्ड्रोइडको लागि र एउटा चाहिँ iOS को लागि, र अर्को छ यसको मेन बडी। यो बडीको कुरा गर्नुहुन्छ भने जम्मा 249 ग्रामको चाहिँ यो बडी हो, वेटको कुरा गर्दाखेरि चाहिँ यो फ्लाइङ बडी ड्रोन। र अर्को छ यसमा चाहिँ आरसी, यो चाहिँ नर्मल आरसी हो। यसमा तपाईँले एउटा विथ डिस्प्ले पाउनुहुन्छ भने यो चाहिँ सिम्पल आरसी हो। यसमा हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ मोबाइल कनेक्ट गर्छौँ र मोबाइलसँग कनेक्ट गरेर यसलाई चाहिँ हामीले कन्ट्रोल गर्छौँ, रिमोट कन्ट्रोल। र त्यसपछि यसमा आउने भनेको टु पेयर अफ प्रोपेलर, यसको चाहिँ जुन विङ्स छ यो प्रोपेलर भाँचिन सक्छ भनेर चाहिँ टु पेयर अफ विङ्स यसको प्रोपेलर चाहिँ यहाँ दिएको छ भने प्रोपेलर चेन्ज गर्नको लागि चाहिँ हामीलाई सानो एकदमै पोर्टेबल स्क्रु एउटा यहाँनिर दिएको छ र यो भनेको मोइस्चर एब्जर्बर तपाईँहरूलाई थाहा छँदैछ। र अब यसको फिचर्सको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै यो प्राइसमा आउने जुन DJI को फ्लिप मोडेल छ यसको चाहिँ बेस्ट फिचर्सहरू चाहिँ एकदमै मल्टिपल फिचर्सहरू चाहिँ यसमा एड भएर आएको छ। सबैभन्दा पहिला यसमा चाहिँ हामीले हेर्ने भनेको ड्रोनमा चाहिँ फ्लाइट ड्युरेसन कति हुन्छ, ब्याकअप कति हुन्छ र यसको चाहिँ भिडियो क्वालिटी कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। र सँगसँगै यसमा हामीले स्पेसको कुरा पनि गर्छौँ, जसमध्ये चाहिँ म तपाईँहरूलाई वेटको कुरा मैले गरिसकेँ। यसको जम्मा वेट चाहिँ 249 ग्रामको चाहिँ यो वेट छ। हामीले यसको प्रोपेलरलाई चाहिँ यसरी हामी खोल्न सक्छौँ। यसरी चारवटा प्रोपेलर खोलिसकेपछि यो चाहिँ अटोमेटिक अन हुन्छ है। यहाँनिर चाहिँ तपाईँले ब्लिङ्क गरेको देख्नुहुन्छ है, यहाँनिर चाहिँ यो ब्लिङ्क गरेको हामीले देख्न सक्छौँ। अहिले चाहिँ फुल चार्ज छ। र यसको चाहिँ यो गिम्बल हामीले सुरुमा यहाँदेखि निकाल्नु पर्ने हुन्छ। यो गिम्बलभित्र साउन्ड आउन लागेको छ। गिम्बल चाहिँ हामीले अगाडि निकालिसकेपछि मात्र यसलाई चाहिँ हामीले के गर्छौँ,
Aircraft will power off in 5 seconds. Press any button on aircraft to cancel.
फ्लाइटको लागि चाहिँ ready गर्छौँ है त। सबैभन्दा म पहिला तपाईँहरूलाई फिचर्सको बारेमा चाहिँ जानकारी गराउँछु, त्यसपछि अरू कुरा त छँदैछ। फिचर्समा यसमा चाहिँ हामीले क्यामेराको कुरा गर्ने हो भने चाहिँ फोटोको लागि यसले 12 मेगापिक्सलमा चाहिँ यसले त्यो क्वालिटीमा चाहिँ फोटो खिच्छ भने भिडियो चाहिँ यसले 48 मेगापिक्सलमा चाहिँ यसले चाहिँ भिडियो खिच्छ। र यसको चाहिँ जुन भिडियोको कुरा गर्ने हो भने चाहिँ फुल 4K HD चाहिँ एक्स्ट्रा लेभलकै भिडियो छ। यसको जुन गिम्बल क्यामेराले चाहिँ सर्ट हान्ने भिडियो चाहिँ एक्स्ट्रा लेभलकै भिडियो चाहिँ हामी पाउन सक्छौँ। र अरू चाहिँ यसमा कुरा गर्नु पर्दाखेरि यसको टेक अफ अल्टिट्युडको कुरा गर्दाखेरि चाहिँ हामीले 3000 मिटर चाहिँ अल्टिट्युडसम्म यसलाई मजाले चाहिँ उडाउन सक्छौँ। यसको वेटले गर्दाखेरि पनि हाम्रो भनौँ न एयर अब्स्ट्याकल्सहरूलाई यसले सजिलै ब्यालेन्स गरेर चाहिँ भिडियो सुट गर्न सक्छ, फोटो खिच्न सक्छ। र फ्लाइट टाइमको कुरा गर्ने हो भने चाहिँ DJI को यो कम्पनीले क्लेम गरे अनुसारको फ्लाइट टाइम चाहिँ म्याक्सिमम् 31 मिनटको छ, तर यसले एक्चुअलमा 31 मिनट चाहिँ दिँदैन। त्यो टेस्ट फ्लाइटमा मात्र यसले 31 मिनट दिएको हो, तर अब हामीले डेली युज गर्दाखेरि चाहिँ 31 मिनट हामीले पाउँदैनौँ। म्याक्सिमम् हामीले 20 मिनटसम्मको भिडियो चाहिँ मजाले एक सिङ्गल उमा चाहिँ ब्याकअपमा चाहिँ हामीले सर्ट हान्न चाहिँ सक्छौँ। र यसको अल्टिट्युडको कुरा मैले भनिसकेँ, 3000 मिटर हाइटमा जाँदाखेरि चाहिँ ग्राउन्ड लेभलदेखि यो 500 मिटरसम्म मजाले उड्न सक्छ। र डिस्टेन्सको कुरा गर्ने हो भने चाहिँ यो आरसी कन्ट्रोलरमा, यो रिमोट कन्ट्रोलरदेखि चाहिँ हामीले करिब कम्पनीले क्लेम गरे अनुसार 14 किलोमिटर डिस्टेन्ससम्म चाहिँ यसलाई हामीले फ्लाइट गर्न सक्छौँ त्यो डिस्टेन्ससम्म। र यदि आरसी छैन भने सिम्पली हामीले 100 मिटरसम्म चाहिँ जेनरली मोबाइल हटस्पटको कनेक्सनबाट पनि हामीले यसलाई फ्लाइ गर्न चाहिँ सक्छौँ है त। र अर्को चाहिँ यसमा इन्टर्नल स्टोरेज 2 GB already दिएको हुन्छ र हामीले चाहिँ पोर्टेबल एक्सटर्नल स्टोरेज हामीले एड गर्नुपर्ने हुन्छ, जसमा मैले यहाँनिर तपाईँहरूलाई सो गरेँ। यहाँनिर चाहिँ एकदमै पोर्टेबल सानो मोबाइलमा लाग्ने 128 GB चाहिँ मेमोरी मैले यहाँ इन्सर्ट गरेको छु, जसलाई मलाई स्पेस पनि इनफ नै हुन्छ। र क्यामेराको कुरा पनि भयो, क्वालिटीको कुरा पनि भयो होइन। यसको लगभग तपाईँहरूलाई चाहिँ मैले भन्नुपर्ने फिचर्सहरू चाहिँ यसमा मैले एड गरिसकेँ। अब कुरा गरौँ प्राइसको। प्राइसको कुरा गर्ने हो भने चाहिँ मार्केटमा अहिले तपाईँले चाहिँ यो DJI flip चाहिँ यसको दुई तिनवटा भेरिएन्टहरू छ। यो एउटा भेरिएन्ट हो। यो भेरिएन्टमा चाहिँ के छ भन्दाखेरि यो भेरिएन्ट भनेको चाहिँ सिङ्गल प्याकेज भेरिएन्ट हो, यसमा एक्स्ट्रा ब्याट्री पनि आउँदैन। र अर्को रिमोटको आरसीको कुरा गर्ने भने चाहिँ यसमा विथ डिस्प्ले रिमोट चाहिँ छैन। यसमा डिस्प्ले रिमोटसँग लिन चाहनुहुन्छ भने चाहिँ अहिले मार्केटमा यसको प्राइस 1,12,000 रुपियाँमा हामीले यसलाई पर्चेस गर्न सक्छौँ, आफ्नो बनाउन सक्छौँ। र यदि विदाउट डिस्प्ले तपाईँले लिनुहुन्छ, जस्तै यो फ्लिपको यो मोडेल तपाईँले लिन चाहनुहुन्छ भने एप्रोक्सली हामीले 80,000 रुपिसमा चाहिँ हामीले यो मोडेललाई चाहिँ आफ्नो बनाउन सकिन्छ। र यदि तपाईँलाई अब डिस्प्ले रिमोट लिने कि अब विदाउट डिस्प्ले रिमोट लिने, आफ्नो बजेट अनुसार चाहिँ हामीले गर्न सक्छौँ। र यसको अलावा चाहिँ एकदमै बिगिनर्स हुनुहुन्छ र थोरै बजेटमा राम्रो क्वालिटीसितको चाहिँ DJI को ड्रोन तपाईँहरूलाई चाहिँ उडाउने मन छ भने जम्मा अहिले मार्केट प्राइस चाहिँ जम्मा 34,000 रुपियाँमा चाहिँ DJI को नियो एकदमै सानो, त्यो चाहिँ कस्तो छ भन्दाखेरि जुन यसको प्रोपेलर यहाँ देख्नु भएको छ, यो प्रोटेक्टर सहितको यो सर्कल यत्तिकै छ, त्यसको साइज चाहिँ एकदमै हामीले पुन्टे ड्रोन भनेर भन्छौँ, त्यो चाहिँ मात्र 34,000मा चाहिँ आउँछ, जसमा रिमोट पनि आउँदैन, ब्याट्री पनि आउँदैन, जस्ट ड्रोनको फ्लाइङ बडी मात्र आउँछ। र त्यसलाई हामीले चाहिँ मोबाइल अथवा तपाईँको चाहिँ मोबाइल कन्ट्रोलरबाट चाहिँ हामीले फ्लाइ गर्न चाहिँ सक्छौँ। र त्यसपछि तपाईँलाई कोम्बोमा चाहियो ब्याट्री ब्याकअपसँग, तिनवटा ब्याट्री ब्याकअपसँग विथ आरसी यो रिमोटसँग चाहिँ तपाईँले लिन चाहनुहुन्छ भने चाहिँ मात्र 58,000मा तपाईँले DJI को जुन नियो जुन पुन्टे ड्रोन छ, ड्रोन फ्लाइङ बडी त्यही नै हो, त्यसमा चाहिँ तपाईँले रिमोट र एक्स्ट्रा कम्बो प्याकेजमा चाहिँ तिनवटा ब्याट्रीसहित पाउनुहुन्छ, जसलाई अहिले मार्केट प्राइसमा चाहिँ 58,000मा चाहिँ आउँछ। र तपाईँको बजेट अनुसार कुन बेस्ट लाग्छ त्यही अनुसार चाहिँ पर्चेस गरेर उडाउने होइन त अब सपनालाई ड्रोनसँग हावामा है त। Okay, keep watching guys, thank you to all. म छिट्टै यसको फ्लाइट भिडियो क्वालिटी सहितको भिडियो चाहिँ म लिएर आउनेछु। Okay, thank you to all.